सुरुवात नै तिमीबाट नै। आजको उडान नै अस्ति राइड जाँदाखेरि हल्का उडाएको थिएँ अदिपले।
Pilot Adip Gurung 06।
Pilot Adip Gurung
06।
अनि यहाँ ठ्याक्क तिनवटा ब्याट्री छ, एउटा अदिपले, एउटा भ्याक्स दाइले, एउटा चाहिँ पङ्कु दाइ। उडाउने हो कि होइन पङ्कु दाइ? कि बाइकै उडाउने हो?
के भन्छ?
अब हामी हेर्दैछौँ हाम्रो पङ्कु दाइको व्हिली भ्याक्स दाइको बाइकमा। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि आज चाहिँ हामी बाइकर्सको मिटिङमा जाँदैछौँ। अनि आज चाहिँ नासाबाट मिटिङ हुँदै रहेछ बाइकर्सहरूको लागि भनेर सबैलाई बोलाउनु भएको रहेछ। अनि आज चाहिँ हामी मिटिङमा जानेवाला छौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो, अहिलेसम्म मैले बाइकिङ कम्युनिटीको मिटिङ नै अटेन्ड नै गरेको छैन र आज चाहिँ मैले मिटिङ अटेन्ड गर्दैछु। कस्तो हुन्छ के हुन्छ म त्यो पनि तपाईँहरूलाई भन्नेवाला छु। अनि मलाई लिन भनेर आएको छन् ड्याडी। Hello daddy.
Hello.
आरामै छौ?
एकदम।
खाना खायो ड्याडी?
खाएको छैन म।
अनि ड्याडीलाई खास किन हो ड्याडी, खास ड्याडी नाम भएको ड्याडीको किन हो यसो थोरै भन्दाखेरि कसरी भयो ड्याडी नाम तिम्रो ड्याडी?
छोरी र छोरा छ मेरो, त्यसैले हो। छोरीले पहिला ड्याडी ड्याडी भन्थ्यो।
ए अँ।
सुरुमा बिस्तारै अलिअलि बोली फुट्थ्यो नि त बच्चाहरूको। त्यो बेलामा ड्याडी ड्याडी भन्थ्यो कि छोरीले। त्यहाँपछि अनि केटाहरूले ड्याडी ड्याडी भन्न सुरु गरेको।
ए त्यसरी गर्दाखेरि नाम चाहिँ ड्याडी भएको हो। हाम्रो ड्याडीको नाम चाहिँ राजेश हो गाइज, राजेश गुरुङ ड्याडीको नाम चाहिँ। अनि छोटो समयमा ड्याडीसँग पनि एकदम साथी भयौँ हामी दुईजना चाहिँ। जे होस् है, धेरै भएको छैन नि हामी काउली वनबाट।
काउली वनबाट फर्स्ट भेटै त्यतिखेर।
फर्स्ट भेट नै हाम्रो काउली वनमा भएको थियो। अनि कमेन्टमा भन्दै हुनुहुन्थ्यो एकजनाले ड्याडीलाई ह्यापेको भनेर। त्यस्तो होइन गाइज, मैले चाहिँ अलि ड्याडीलाई त्यतिखेरसम्म त्यति राम्रोसँग चिनजान थिएन हाम्रो चाहिँ। त्यो भएको कारणले गर्दाखेरि ड्याडीलाई ह्यापेको चाहिँ होइन। अनि ड्याडीको चाहिँ बाइकिङ सँगसँगै ड्याडीको चाहिँ एकदम हर्स राइडिङ पनि कडा कडा आउँछ गाइज। ड्याडीले हर्स राइडिङ पनि गर्छन्। अनि ड्याडीको आफ्नै घोडा पनि छ है? कतिवटा छ ड्याडी?
मेरो चारवटा।
चारवटा घोडा। अनि कस्तो भन्न खोजेको, गाउँतिर जाँदाखेरि लिएर जाने हो कि रेसहरूमा पनि भाग लिएछौ है तिमीले त?
गाउँमा हुने हो, गाउँमा राखिरहेको छु। अनि त्यही रेसको बेलामा म त चढ्ने, न त कहिलेकाहीँ आफूलाई यसो डुल्न मन लागेको बेलामा चढ्ने, न त त्यत्तिकै राख्ने हो।
कस्तो हुन्छ ड्याडी बाइक त अब धुधु त दिइरहेको, घोडामा कस्तो हुन्छ, हर्स राइडिङ कस्तो हुन्छ ड्याडी?
छुट्टै फिल आउँछ,
छुट्टै मजा हुन्छ है। कहिले कति टाइम कति वर्षदेखि हो तिमीले हर्स राइडिङ गर्न लाग्यो?
मेरो त लगभग 3-4 वर्षको हुँदाबाट।
3-4 वर्षदेखि हो?
3-4 वर्षको हुँदाबाट के?
ए 3-4 वर्षको हुँदाबाट, बाइकभन्दा पहिलादेखि। पहिला सानोमा बालापन गाउँतिरै भयो कि तिम्रो यता पोखरामा भयो?
पोखरामै हो।
पोखरामा नै हो?
पोखरामै हो। त्यो स्कुल भएको बेलामा पोखरामा, छुट्टी भएको बेलामा गाउँ गइहाल्ने।
ए सानोदेखि नै एकदम हर्स राइडिङमा इन्ट्रेस्टेड। कसले सिकाउनु भयो तिमीलाई हर्स राइडिङ?
बाबा हो, बाबाले। त्यो पहिला बाबाले नि पाल्नु भएको थियो घोडा।
ए अँ।
पाल्नु भएको थियो। अनि घरमा पालेको चिज अब त्यही हो, चलाउँदा चलाउँदा सबैलाई रहर लाउँछ नि त, त्यहाँबाट अनि आफूले इन्ट्रेस्ट आयो कि।
कुनै दिन ड्याडीले मलाई पनि लयो भनेदेखि मैले देखाउनेवाला छु गाइज, ड्याडीको हर्स राइडिङ कडा हुनेवाला छ। अनि ड्याडीको इन्स्टाग्राममा टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ ड्याडीको हर्स राइडिङ कडा आउँछ गाइज। अनि ड्याडीलाई मैले काउलीवन जाने बेलासम्म त्यति राम्रोसँग चिनेको थिएन। अनि जब हामी काउलीवनबाट आयौँ अनि ड्याडीको टिकटक हेरेको अनि इन्स्टाग्राम हेरेको त म त अचम्म गरेर आएको गाइज। तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ है त। बाइक धु धु सँगसँगै तुज्रुक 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 पनि आउँछ हाम्रो ड्याडीको। ल ल ल ल ल।
अनि मैले चाहिँ एउटा कुरा भन्नै बिर्सेरहेछु कि गाइज, खास राइड जाने कुरा थियो।
सन्डे। अनि तिम्रो बाइक बन्यो होइन, सन्डेसम्म बाइक बन्छ भनेर हो कि सन्डे सिफ्ट।
खास कुरा अरू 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 केले गर्दा त्यही नै हो। ल, त्यही नै हो रे गाइज, मेरो चाहिँ बाइक नबनेको कारणले गर्दाखेरि हामी चाहिँ राइड गएनौँ अहिलेको पालि। दाइहरू जाने भनेर भन्नुभएको थियो। अनि सन्डे हुने भयो राइड, सन्डेसम्म मेरो बाइक बन्यो भने म पनि जानेवाला छु, हामी जानेवाला छौँ। के कुरा हुँदैछ भ्याक्स दाइ?
यहाँ बाइकमा हाल्ने जडान गर्ने सामानहरू, पावर पार्ट्स हालिदिइहाल्ने हो।
अनि दाइको आजभोलि एकदम कडा कडा हुइली जान्छ।
अब मै हो।
पङ्कु दाइ होइन?
होइन, अब
अबको पालि चाहिँ भ्याक्सो दाइ र अदिप।
म त होइन, कहाँ होइन।
होइन।
ओपन च्यालेन्ज भ्याक्सो दाइ।
अहिलेको राइडमा चाहिँ जे होस् पङ्कु दाइको र भ्याक्सो दाइकोमा कसको बढी हुइली जान्छ भनेर हेर्न पाइन्छ।
पाइन्छ, पाइन्छ, पाइन्छ। पाइयो।
अहिले
अर्को पनि छ, अर्को भाइ पनि छ।
ए, अर्को भाइ, अर्को पनि भतिज।
भतिज।
अनि अब यो नेक्स्ट राइडमा चाहिँ अब कसको कतिको हुइली जान्छ, कसको बढी जान्छ भनेर चाहिँ हामीले हेर्नेवाला छौँ।
हामीले हेर्नेवाला छौँ।
अबे ओ दिवाली की फुलझड़ी।
कोप्ला खान्छ भन्ने नि हेर्न पाइन्छ। विली बोय त हेर्छ नि, ओल्ड विली बोय।
भ्याक्सो दाइलाई पूर्ण विश्वास छ कि भ्याक्सो दाइले पङ्कु दाइले भन्दा हान्नुहुन्छ।
हान्छु, हान्छु मैले।
ल, हामी चाहिँ यहाँ बसिरहेको छौँ। अहिले एकछिनमा यहाँ मिटिङ सुरु हुन्छ। अनि मिटिङमा के कसो हुन्छ म तपाईँहरूलाई भन्नेवाला छु। एकदम रमाइलो भइरहेको छ, साथी दाजुभाइको कुराहरू चलिरहेको छ। अहिले उस्तै पऱ्यो भने अहिले खाली ठाउँमा हामीले भ्याक्सो दाइको पनि हुइली हेर्नेवाला छौँ। मिल्यो भने हेर्नेवाला छौँ। दिइहाल्ने। कसरी दिने हो दाइ?
पुरै।
हामी चाहिँ अघिसम्म कत्रो पानी परिरहेको थियो, अनि पानी पनि पस्यो, अनि हामी नासाको क्लासबाट पनि निस्किसकेको छौँ गाइज। अनि अहिले चाहिँ हामी अदिप, सागर भाइ अनि भ्याक्सो दाइ, म र पङ्कु दाइ भएर चाहिँ हामी
विली प्र्याक्टिस।
हाम्रो पङ्कु दाइको, ए, हाम्रो भ्याक्सो दाइको हुइली। अनि नासाको क्लासमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा, हामीले बाइक त चलाइन्छ, तर सेफ्टी कुराहरू पनि मैले बुझेअनुसार चाहिँ म तपाईँहरूलाई भन्दैछु। अब सेफ्टी बाइक चलाइन्छ, अब हेलमेटहरूदेखि लिएर अनि प्रोटेक्सनसँग प्रोटेक्सनहरू लगाएर चलाउनु पर्छ भन्ने कुराहरू हामीले सिक्न पाइयो त्यहाँबाट चाहिँ। हेलमेटहरू चाहिँ अब बाइक नै हामीले अब कति अब 3-4 लाख, 4-5 लाख, 6-7 लाख हालेर अब हामीले बाइक किनेको हुन्छ, तर हेलमेट चाहिँ हामीले अब एकदम अब हुन्छ नि त, अब राम्रो हेलमेट नलगायौँ भने हाम्रो दुर्घटना हुँदाखेरि हामीलाई जे पनि हुनसक्छ। यो कुराहरू हामीले त्यहाँ सिक्न पाइयो। ओहो। ओहो, ओहो।
हुन्छ स्ट्रेट व्हिली हान्ने स्पोट। अनि अब यहाँ अब अदिपको अनि हाम्रो भ्याक्स दाईको अब यहाँ व्हिली हेर्न जाँदैछौँ हामी। अँ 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 अदिप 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 अँ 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 अँ। यहाँ चाहिँ सागर भाइले सिकाउँदै छन् हाम्रो भ्याक्स दाईलाई व्हिली हान्न भनेर। यहाँ चाहिँ व्हिली प्र्याक्टिस पुरै भोलिको पर्सिको अब आउने राइडको लागि भनेर यहाँ एकदम व्हिली यहाँ अब घम्सा घम्सी हुनेवाला छ नि त। अझै घम्सा घम्सी हुनेवाला छ है, घम्सा घम्सी हुनेवाला छ। अनि त्यही भएर हाम्रो भ्याक्स दाइले चाहिँ प्र्याक्टिस गर्न भनेर, व्हिली प्र्याक्टिस गर्न भनेर हामी यता आएको छौँ। अँ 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 है ल हुँदैछ हुँदैछ हुँदैछ। पङ्कु दाई, पङ्कु दाई चाहिँ उहाँ आनन्द हुनुहुन्छ। पङ्कु दाईको त कडा जान्छ नि त। अब यहाँ कम्पिटिसन हुँदैछ नि त, कसको जाने भनेर, पङ्कु दाईको जाने कि भ्याक्स दाईको जाने कि सागर भाइको जाने भनेर यहाँ एकदम घम्सा घम्सी भइरहेको छ नि त। त्यही भएर यहाँ भ्याक्स दाईको यो शरीर, यो उमेरमा पनि दाईको जोस जागर अझै एकदम कडा छ गाइस, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। अनि अब हामी हेर्दैछौँ हाम्रो पङ्कु दाईको व्हिली भ्याक्स दाईको बाइकमा। अँ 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 नेक्स्ट लेभल व्हिली गयो हाम्रो पङ्कु दाईको, कडा गयो है, लभली व्हिली गयो हाम्रो पङ्कु दाईको अहिले चाहिँ। हैट आमामा हैट, भ्याक्स दाईको हो खास प्र्याक्टिस गर्न आएको, पङ्कु दाईले कडा हानिदिनु भयो। अँ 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 हैट मिठो मिठो ल भ्याक्स दाई ल कडा प्र्याक्टिस हुँदैछ। हेर्नु त व्हिली गएको कति मिठो स्माइल छ। केही भन्न चाहनुहुन्छ?
मजा आइरहेछ एकदमै।
आज फर्स्ट टाइम होला दाइ है यति लङ गएको कि योभन्दा अगाडि नि गएको थियो?
एक दुईचोटि गएको थियो त्यो झुकेर, अहिले चाहिँ जानी जानी हानेको है।
ओहो ल प्रत्यक्ष खुसी देख्न सक्नुहुन्छ। बाइक व्हिली हानिसकेपछिको खुसी देख्न सक्नुहुन्छ भ्याक्स दाईमा। व्हिली बुवाई हाम्रो भ्याक्स दाई। ओ हामी चाहिँ अहिले यहाँ चौतारामा आएर दाईको, अदिपको, पङ्कु दाईको सबैजनाको व्हिली हेरेर चाहिँ अब
सुरुवात
सुरुवात नै तिमीबाट नै आजको उडान नै। अस्ति राइड जाँदाखेरि हल्का उडाएको थिएँ अदिपले।
पाइलट अदिप गुरुङ 06।
पाइलट अदिप गुरुङ
06।
अनि यहाँ ठ्याक्क तिनवटा ब्याट्री छ, एउटा अदिपले, एउटा भ्याक्स दाईले, एउटा चाहिँ पङ्कु दाई। उडाउने हो कि होइन पङ्कु दाई, कि बाइकै उडाउने हो?
भन्छ?
अब यसलाई कस्तो गर्नुपर्छ भन्दा
गो टु फ्लाई
गो फ्लाई गर्यो।
हाम्रो दाजु चाहिँ गुरु।
अब यसलाई चाहिँ यहाँ यस्तो गर्यो
अनि पर्यो। ओइ, उड्यो उड्यो।
होइन, अब यसलाई चाहिँ कस्तो गर्ने भन्दा यसले ब्याक, यसले ब्याक, यसले ब्याक, यसले ब्याक भयो, अनि यसले तल।
ए ल ल,
ल अब
यता उता भयो, यो माथि, यो तल, अनि यो चाहिँ उता पछाडि,
अगाडि यता। ल सर लैजा। ल यता ल्याउ त, यता ल्याउ त, ल यता यता यता।
त्यो माथि गयो यसले हो कि यसले यता यसले यता अगाडि आयो बल्ल।
यसलाई रुक है, अझ यसलाई फेरि यस्तो पनि हुन्छ कि यसको एउटा स्पिड मोड, एउटा नर्मल मोड हो। यो नर्मलमा राख्यो भने ठिक्क जान्छ कि। रुक है त, अब अझै नजिक ल्याउ त, नजिक ल्याउ।
टाढा गयो कि झन् त्यो अगाडि त्यो अगाडि गरेन ल त।
टाढा गयो एकछिन है, धेरै यता होइन, धेरै यता होइन, धेरै हो यहाँ यत्तिकैमा।
प्यास होला जस्तो है यहाँ।
ल है, ल ल अब चाहिँ हाम्रो अदिपको ड्रोन सट हामी हेर्दैछौँ। 1 2 3 and
go.
केही हुन्न, बन्द गरिदियो त्यो अब।
ए बन्द नगर्नु, ए झला फेरि।
ल 1 1।
सब घुमाइदिन्थेँ कि।
ए।
यसरी
त्यो ठुलो फ्यान्टम 4 हुन्थ्यो होला कि,
कहिले?
अझ पछाडि माथिको हाइट नि
हुन्थ्यो होला।
तपाईँ जवान हुँदा?
जवान हुँदा होइन, 5-6 वर्ष अगाडि, 6-7 वर्षै होला है,
अब यहाँ होम भएपछि तिमी डराउनै परेन कि, बुझ्यौ?
बिहा गर्ने उमेरमा?
6-7 वर्ष अगाडि सिक्लेस जाने बेलातिर लिएर गएको थिएँ कि मैले।
अब रुक है, अब यस्तो हुन्छ कि
ठुलोवाला थियो कि त्यो त, यसरी समातेर उचाल्ने पुरै फ्यान्टम 4
हजुर। ए त्यो
डेन्जर आउँथ्यो त्यसको हावा। त्यो पनि लगेर चलाएको थिएँ। त्यति बेला धन्दै समातेको नि उहाँ सिक्लेसको कप्सले।
यता नै लैजाउँ न होइन,
मामाले?
जानु पऱ्यो भने अब यसले के भयो तलबाट होइन यसरी गर अनि यसरी
लाइसेन्स छ भनेर सोधेको थिएँ, छैन भने। अनि कागजपत्र छ यो उडाउने भनेर सोधेँ, छैन भनेको। अनि यसरी उडाउन पाउन्न भनेर के के भन्थ्यो। अनि त्यही गाउँको एउटा बुढो थियो कि फेरि, बुढो मामा, मामाले ड्यास दिइहाल्यो नि फेरि हाम्रो कप्पे मामालाई, हाम्रो गाउँ मैले उडा भनेर उडाएको भनेर, बाबु एउटा भिडियो है मलाई नि दिएको लास्टमा त।
उताको भ्यू आयो नि त।
दाइले पनि अब यहाँ उडाएर ल्याउनु भयो।
ए ठ्याक्क उल्टो हुँदो रहेछ कि है।
ल हाम्रो अदिपले झार्न सक्छन् कि सक्दैनन् है त।
ए कहाँ नसक्ने भनेको।
ल ल मेरो हातमा झार ल।
ल हातमा है त।
अँ अँ अँ
ल
कस्तो कस्तो हुँदो रहेछ
ए बवाल मजा आउँदो रहेछ।
ल सर, कति दिनुहुन्छ त मार्क्स उहाँलाई?
यो सब। यो यिनलाई अब मेरो जति नै दिन पर्ला जस्तो, त्योभन्दा राम्रो उडाए जस्तो लाग्यो मलाई। अहिले उडाएको ड्रोन सट चाहिँ सबै अदिपले हो। अब अदिपको भ्लगमा पनि अब फेरि ड्रोन सट आउनेवाला छ अब राइड जाँदाखेरि।
Upcoming soon, coming soon.
ल अब भ्याक्सो दाईको पालो, ल आउनु दाई।
ल काका, ल
मैले त फेरि यस्तो डेन्जर हो के,
के उडाउने
कहाँ यस्तो त फेरि।
तिमीहरू जस्तो यस्तो उडाउने होइन कि, म त सुई सुई यता यसरी घुमाएर यस्तो।
त्यो माथि होइन दाई?
ए माथि गयो।
ल पछि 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 ल ल खै कतिको है चाहिँ हेरौँ है त। ल हाम्रो भ्याक्सो दाईको म केही पनि सिकाउन्न भ्याक्सो दाईलाई। ल
ल है त, ल है त, 1
ल ल हेरौँ है त।
1 2 3 go.
ओ है त है त है त है त है त
होइन फेरि ल है त,
ल है ल फेरि ल फेरि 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 ल धेरै स्पिडमा नर्मल
ल
ल ल अब हेरौँ है, अब हेरौँ।
हो बल्ल आयो है। ल रेकर्ड गरौँ न त, कताबाट
यहाँबाट
है त।
ल हेरौँ है त। ल अँ अँ
ल हाम्रो काकाले ल्यान्डिङ।
ल भन्नु कस्तो भयो? प्रो हो नि दाइ है, पङ्कु दाइले चाहिँ नउडाउने फेरि हुन्छ दाइ।
ल ल अब भिडियो हेर अब त्यहाँ
भिडियो।
दादाले बनाएको भिडियो हेर त्यहाँ।
हस् दाइ।
त्यो भनेको होइन क्या मलाई ड्रोन भनेको मायासाला भिडियो।
ड्रोन त उडाए, तैँले ड्रोन उडाएको पहिला देखेको होइन र मैले।
ए
अनि तपाईँहरूले पनि यदि ड्रोनहरू उडाउँदै हुनुहुन्छ भने चाहिँ पोखरातिर चाहिँ नउडाउनु होला गाइज। हामी चाहिँ यता खास चाहिँ मेन चाहिँ ड्रोन उडाउनको लागि अब पोखरातिर चाहिँ पाइँदैन, उतातिर चाहिँ समात्ने एकदम डर हुन्छ।
देखाउँछ क्या, रेजिस्ट्रेसन एरिया देखाउँछ क्या।
रेजिस्ट्रेसन एरियाहरू देखाउँछ, तपाईँहरूले चाहिँ त्यता नउडाउनु होला। अनि डाँडा काँडातिर चाहिँ पाइयो, त्यही भएर हामी चाहिँ माथितिर डाँडातिर आएर कसैलाई पनि असर नपर्ने तरिकाले। अनि पोखरामा चाहिँ अब प्याराग्लाइडिङ अनि फेरि अब प्लेनहरू अब आवत जावत धेरै भइरहेको हुन्छ नि त। अनि त्यहाँ चाहिँ अब त्यस्तो एरियाहरूमा चाहिँ हामीले ड्रोन उडाउन पाइँदैन, त्यही भएर हामी चाहिँ यहाँ माथिको डाँडामा आएको र यहाँबाट तपाईँहरूले पोखराको भ्यू पनि देख्न सक्नुहुन्छ। ल दादा है, दादा ल, आज एकदम वालिङको धोको चाहिँ सबै आज आएर मेटियो के।
यो कुराहरू कमी भइरहेको थियो वालिङ र यहाँमा, आज नेक्स्ट लेभल भयो। ल सागर, मलाई चाहिँ सागर भाइ छोड्न भनेर आएको थिएँ, एकदम रमाइलो रह्यो आजको दिन। ल सागर, राम्रोसँग जाऊ है, ख्याल गर ल है त, मजा भयो आज। ल है त सागर भाइ, एकदम फर्स्ट भेट थियो यो हाम्रो, योभन्दा अगाडि अक्कल धुक्कल भेट भएको थियो तर कुरा भएको थिएन भाइसँग। ल है त, त्यस मजा भयो, भाइले मलाई घर छोडिदियो, एकदम thank you so much सागर भाइ। अब म घरमा आइसकेको छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला है त। अलवेज चक्कर, जय नेपाल।